कमरेड नीलकुमारलाई गिरफ्तार गरिसकेपछि हत्या गरिएको रहेछ। लडाइँमा सङ्घर्षमा आम्ने सामने गोली हानाहान हुँदा मुठभेडको दौरानमा मानिसहरू मारिने कुरा स्वाभाविक हो, त्यो युद्धको नियमभित्रै पर्छ।
उहाँ यो समाजवादको निम्ति त्यसमा लड्दा लड्दै उहाँलाई मर्न बाध्य जो बनाइयो। यो सरकारले धेरै चाहिँ अन्यायपूर्ण गलत काम गरेको छ।
त्यति बेलाका शासकहरू जो प्रतिबन्धको आडमा परिवर्तनको आवाजहरू कुल्चन अघि बढेको थियो।
अब बिछट्टिएर एक्ला एक्लै गरेर अगाडि बढ्ने स्थिति छैन।
अब नेपालमा राजनीतिक क्रान्ति पुरा भयो, अब चाहिँ देश आर्थिक क्रान्तिमा जानुपर्छ।
संविधान संशोधन हुँदैन, संविधान त खुरुको जरेदेखि फालेर नयाँ संविधान लेख्नुपर्छ। अब के को संविधान संशोधन?
जनयुद्धका महान शहीदहरूलाई न्याय दिलाउनका निमित्त, बेपत्ता योद्धाहरूको सम्मानका निमित्त क्रान्तिबाट रुक्न हुँदैन, क्रान्तिबाट थाक्न हुँदैन।
र यहाँका सीमित दलाल शासकहरूले त्यसमा बर्मलुट गरिरहेको अवस्था छ। यसको भण्डाफोर, यसको अन्त्य नगरिकन नेपालको समृद्धि असम्भव छ।
बेइमानीको अगाडि लेखेर केही काम लाग्दैन। संविधान त लेख्ने देखाउने दाँत मात्रै हो।
राष्ट्रप्रति अविश्वास या राष्ट्रमा अँध्यारो भविष्य देखेर सन् 2023मा 70-71 हजार नागरिकहरूले नेपाल छाडे, विदेश पलायन भए। पछिल्ला तथ्याङ्कहरू हामीले हेऱ्यौँ भने झन्डै 5 लाख घरहरू मानवविहीन छन् नेपालमा अहिले।
शिक्षा निशुल्क हुन्छ हाई स्कुलसम्म भनेको छ। आज हाम्रा छोराछोरी निशुल्क पढिरहेछन्। स्वास्थ्य निशुल्क हुन्छ भनेको छ। किन भन्ने, किन ढाँट्ने? राज्यले ढाँट्ने।
आज संसारमा भिखमङ्गा र गुलाम जन्माउने देशको रूपमा होइन, गर्वले शिर ठाडो पारेर ढक्क छाती फुलाएर म नेपाली हुँ भन्न सक्ने एउटा स्वाभिमान, समृद्ध, एउटा सशक्त मुलुक, त्यो सपनाको निम्ति, त्यो आदर्शको निम्ति, त्यो लक्ष्यको निम्ति नीलकुमारहरू बलिदान हुनुभएको।
रोजगारीको ग्यारेन्टी छ भन्छ, नभए भत्ता दिन्छु भन्छ, संविधानमा लेखेकै छ त। खै यो अहिले भएका तिनटै चारवटै नेताहरू त त्यही संविधान बनाउने ठाउँमा थिए, किन नलेखेका त्यही व्यक्तिको नाउँ? फलानु व्यक्ति प्रधानमन्त्री पछि फलानु व्यक्तिलाई बनाउनु पर्छ भनेर खुरुको लेखिदिए भए यो समस्या आउँदैन थियो नि।
निरकुमार राई मेरो श्रीमान हुनुहुन्थ्यो हिजोको दिनमा, आज उहाँ यस धरतीमा हुनुहुन्न। निरकुमार राई उहाँ र मेरो चाहिँ बिहे भएको 2076 69 साल वैशाखमा हो र हामी बिचमा एक सन्तान छ। यसै क्रममा उहाँ चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ आस्था राखेको भरमा राज्य सत्ताले चाहिँ उहाँलाई चाहिँ तडपाई तडपाई मारिएको अवस्था छ। र उहाँ हाम्रो पार्टी क्रान्तिका लागि इमान्दार एक सिपाही हुनुहुन्थ्यो र हाम्रो सबै परिवारलाई चाहिँ उहाँले चाहिँ कम्युनिस्ट बन्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सधैँभरि चाहिँ एउटा चाहिँ भावना बाँड्नुहुन्थ्यो। अथवा निरकुमार राई समाज र राष्ट्र जनताको पक्षमा लड्दा लड्दै त्यो 2076 साल असार 25 गते शहादत प्राप्त गर्नुभयो अथवा जबरजस्ती उहाँलाई शहीद बनाइयो, उहाँलाई चाहिँ राज्य पक्षबाट मारियो। यो चाहिँ सोह्रै आना गलत छ। एउटा चाहिँ जीवित मान्छेलाई समातेर राज्यले, प्रशासनले, शासनले एउटा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने क्रममा एउटा नियम कानुनलाई नै मिचेर कानुनभन्दा आफू माथि पुगेर चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ मर्न र मार्न बाध्य जो बनाइयो, यो एकदमै चाहिँ अमानवीय र क्रूरताको छवि चाहिँ राज्यले र प्रशासनले देखाएको छ र एकदमै गिरेर चाहिँ यो कार्य गरेको छ। त्यसो भएको कारणले गर्दा आज म यहाँ तपाईँहरूको समक्ष आँसु बगाएर रुनमा यसमा मेरो मात्रै कमजोरी छ कि अरू कसैको अथवा राज्यको अथवा शासनको सत्ताको पनि केही कमी कमजोरीहरू छ भन्ने कुरालाई तपाईँहरूले बुझ्नुहुनेछ, निहाल्नुहुनेछ र यसको खण्डन गर्नुहुनेछ भन्ने मैले सदैव सोच्नेछु र यस पक्षमा अगाडि हामी सबै बढ्नेछौँ र यस कुरालाई चाहिँ हामीले निष्कर्षमा लानुपर्छ र लानेछौँ भन्ने मैले सोचेको छु। उहाँ यो समाजवादको निम्ति अन्यायको पक्षमा लड्दा लड्दै उहाँलाई मर्न बाध्य जो बनाइयो। यो सरकारले धेरै चाहिँ अन्यायपूर्ण गलत काम गरेको छ र आजसम्म पनि सरकारले न स्थानीय निकायबाट, न केन्द्र सरकारबाट, न चाहिँ प्रदेश सरकारबाट यसको कुनै खोजी नीति या त यसको कुनै सम्बोधनहरू, यसको विषयमा केही खण्डनहरू, खोजी नीतिहरू, छानबिनहरू गर्ने कोसिससम्म पनि गरेको मैले बुझेको छुइनँ। जो जति हाम्रो पार्टीबाट चाहिँ कुराहरू उठे पनि सरकारले सुनेको अवस्था पनि छैन भन्ने मैले बुझेको छु। त्यसो हुँदाखेरि आज जो मलाई परेको पीडा भोलि तपाईँहरूलाई नपरोस् भन्नको निम्ति तपाईँ हामी सबै जागरुक भएर यस विषयमा बोल्नुपर्छ अथवा लड्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु र तपाईँहरूले पनि सोच्नुहुनेछ भन्ने मैले चाहिँ सम्झिरहेको छु। र यस विषयमा हाम्रो जो मानव अधिकारवादी हुनुहुन्छ, मानवताको निम्ति एउटा चाहिँ न्यायको कुरा लड्नुहुने र एउटा चाहिँ कानुन नियमलाई अध्ययन गरेर जो यहाँ उपस्थित हुनुभएको छ र देशैभरि हाम्रो जति पनि हाम्रो कानुनी निकायहरू छन्, यस विषयलाई मध्यनजर गरेर यस विषयलाई हेरेर बुझेर यसको विषयमा निष्कर्ष निकालिदिनु हुन पनि म यसै कार्यक्रम मार्फत चाहिँ अनुरोध गर्दछु। र हाम्रो पार्टीका सम्पूर्ण कमरेडहरूलाई र हाम्रो पार्टीका सम्पूर्ण न्यायप्रेमी र न्यायको निम्ति जो सङ्घर्ष गरिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई पनि यो कुरालाई चाहिँ अगाडि लानुपर्छ र यस विषयलाई चाहिँ निष्कर्षमा निकाल्नुपर्छ र आउँदा दिनहरूमा समाजमा कुनै पनि त्यस्तो खालको चाहिँ घृणित र एकदम चाहिँ दुष्कर्महरू हुन दिनु हुँदैन भन्ने चाहिँ दिनु हुँदैन। र यस विषयलाई चाहिँ हामीले एकदमै चाहिँ दृढतापूर्वक यसलाई अगाडि लानुपर्छ र यसलाई चाहिँ यो जुन गलत राज्यको हरकत छ यसलाई चाहिँ गर्न दिनु हुँदैन आइन्दा दिनहरूमा भनेर चाहिँ तपाईँ हामी सबै चाहिँ आफ्नो ठाउँबाट उठ्न पर्ने र जाग्नु पर्ने मैले देखेको छु। आज जो मलाई पीडा परेको छ भोलि तपाईँहरूलाई नपरोस् अथवा कुनै पनि आउने भावी पुस्तालाई त्यस्तो खालको चाहिँ यो सहन र भोग्न नपरोस्। र जो सर्वहारा र जनताका निम्ति बाँचेर लड्दा लड्दै जीवन गुमाउनु भयो, उहाँले जीवनको बलिदान दिनुभयो भने मेरो तर्फबाट म जीवनभरि उहाँको न्यायको पक्ष र देशभरि रहनुभएका सम्पूर्ण चाहिँ अन्यायमा पिल्सिनुभएका समाजका जो पीडितहरूको पक्षमा चाहिँ उभिनेछु। र यसै तपाईँहरूको चाहिँ मिडिया मार्फत हामीसँग जोडिन र सङ्घर्षमा उत्रिनको निम्ति पनि आग्रह गर्दछु भन्दै र निलकुमार राईले अपनाउनु भएको र सङ्घर्ष गर्नुभएको बाटोमा हाम्रो सम्पूर्ण कमरेडहरू र हाम्रो देशको चाहिँ जो न्यायप्रेमी सबैजनालाई चाहिँ अनुरोध गर्दै आग्रह गर्दै आउने दिनहरूमा कुराकानी गर्दै जाम्ला। तपाईँ हामी सौहार्दतापूर्ण वातावरणमा मिलेर अगाडि बढौँला भन्दै मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यसो त एकपटक जन्मिएपछि सबैले मर्नै पर्छ, तर मृत्युहरूको फरक फरक परिभाषा र फरक फरक अलग अलग अर्थ हुन्छ भन्ने कुरा पनि मानव जीवनले झेलेका कैयौँ घटनाहरूबाट प्रमाणित भएका छन् र नीलकुमार त्यस्तो एकजना योद्धा हुनुहुन्छ जसले आफ्नो जीवन जनताको निम्ति समर्पित गर्नुभयो, जसले आफ्नो जीवन राष्ट्रको खुसीको निम्ति समर्पित गर्नुभयो र आफू मरेर पनि अरू हजारौँ लाखौँ मानिसहरूलाई उज्यालो भविष्य दिने आँट बोक्नुभयो। यो अर्थमा त्यस प्रकारको मृत्युवरण गर्नेहरू सदैव महान हुन्छन् र उनीहरू शहीदको कोटीमा त हुन्छन् नै, उनीहरू राष्ट्र र जनताका मार्गदर्शक पनि हुन्छन्, पथ प्रदर्शक पनि हुन्छन् र उनीहरू आदर्श र अगुवा पनि हुन्छन्। यसैले शहीदहरू सदैव महान रहन्छन्। एकीकृत जनक्रान्तिमा महान शहीदहरूको स्मरणमा मैले एउटा गीत लेखेको छु। त्यो गीतको रेकर्डिङको तयारी पनि चल्दैछ। सम्भवतः हामी एकाध महिनाभित्र त्यो गीतलाई बाहिर ल्याउने पनि छौँ। म त्यो सन्दर्भमा ती शहीदहरू जो ढलेर गए, ती योद्धाहरू जो आज हाम्रो माझमा हुनुहुन्न तर उनीहरू मरेका छैनन् भन्ने एउटा भाव छ त्यो गीतमा। उनी मरेका छैनन्, उनी ढलेका होइनन्, उनी मरेका छैनन्, उनी ढलेका होइनन्। मन मनमा करोडौँ जनको, जन जनमा गहिरोपनको, रोपेर आस्था सागर झैँ गहिरो, उठाउँदै विश्वास हिमाल झैँ अग्लो, उजुन झैँ शीतल नील गगनमा बाँचिरहेछ उज्यालो मनमा। उनीहरू जो शहीद भएर गए, उनीहरू जसले बलिदानको यात्रामा आफूलाई उभ्याए, उनी करोडौँ करोडको मनभित्र आज पनि जीवित छन्। उनीहरू आज पनि जुनको शीतल छायामा हामी पाउन सक्छौँ, उनीहरू आज पनि हाम्रा अप्ठ्यारा र कठिनाइहरूमा हाम्रै सामुन्ने उभिएको देख्न पाउँछौँ र उनीहरू सदैव हामी बाँचेकाहरूलाई मार्ग निर्देश गरिरहन्छन्। यसैले शहीदहरू कहिल्यै मर्दैनन् र मरेका छैनन्। नीलकुमार कमरेडको सन्दर्भमा त्यो दिन यस्तै झरीको थियो, वर्षाको समय। हामी उपत्यकामा कार्यरत 5जना केन्द्रीय समितिका सदस्यहरू र 3वटै जिल्लाका सेक्रेटरीहरू एउटा मिटिङमा थियौँ। समय प्रतिबन्धको थियो, समय कठिन थियो र समय सङ्कटपूर्ण पनि थियो। त्यो सङ्कटलाई कसरी छिचोल्ने, अप्ठ्याराहरूको सामना कसरी गर्ने, हामी साथीहरू छलफलमा जुटेका थियौँ। एउटा घरमा एउटा बैठकमा थियौँ। त्यति बेलै एकजना कमरेडले सुनाउनु भयो, भोजपुरमा भिडन्त भएछ। हाम्रा कानहरू ठाडा भए, शरीरमा काँडा उम्रिएको अनुभूति भयो र लगत्तै साथीले सुनाउनु भयो, भोजपुरमा एकजना प्रहरी मारिएछन् र हाम्रो एकजना कमरेड मारिनु भएछ, को त्यो चाहिँ थाहा छैन। त्यसपछि हामी मिटिङमा थियौँ, सबै फोनहरू अफ थिए, हामी नयाँ जानकारी लिन सक्दैनथ्यौँ। तर जो कमरेड हाम्रो साथमा हुनुहुन्थ्यो हामीले उहाँलाई भन्यौँ, यथार्थ पत्ता लगाएर हामीलाई खबर गर्नुहोस् न। अनि केही बेर पछाडि उहाँले भन्नुभयो, कमरेड नीलकुमार, कमरेड प्रशान्त भोजपुरमा शहीद हुनुभएछ। त्यति बेला उहाँ हाम्रो पार्टीको भोजपुर जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो। त्यो दुःखद खबरले हामी सबैलाई निकै भावुक बनायो, हामी सबैलाई गहिरो पीडा दियो र साथसाथै हामीलाई आक्रोश पनि थपिदियो। पछि हामीले थाहा पायौँ, कमरेड नीलकुमारलाई गिरफ्तार गरिसकेपछि हत्या गरिएको रहेछ। लडाइँमा, सङ्घर्षमा आम्ने सामने गोली हानाहान हुँदा मुठभेडको दौरानमा मानिसहरू मारिने कुरा स्वाभाविक हो, त्यो युद्धको नियमभित्रै पर्छ। तर सङ्घर्ष चलिरहेको बेलामा कुनै एउटा पक्षले अर्को पक्षलाई निहत्था गिरफ्तार गर्यो भने उसलाई कानुनी उपायमा लगिने हुन्छ या अन्य तरिकाहरू अपनाइने हुन्छ। यो जेनेभा कन्भेन्सनको कुरा पनि हो, यो मानव अधिकारको कुरा पनि हो र संसारभरिका सबै बुर्जुवाहरूले मानेको सिद्धान्त हो यो। तर त्यति बेलाको सरकार जो प्रतिबन्धको बलमा क्रान्तिलाई दबाउन अघि बढेको थियो, त्यति बेलाका शासकहरू जो प्रतिबन्धको आडमा परिवर्तनको आवाजहरू कुल्चन अघि बढेको थियो, उनीहरूले त्यो आँट गरेनन्, त्यो हिम्मत गरेनन्। नीलकुमारलाई आफ्नो गिरफ्तारीमा राखेर, नियन्त्रणमा राखेर छानबिन गर्ने, खोजबिन गर्ने या उनको बारेमा अनुसन्धान गर्ने उनीहरूले आँट गरेनन् र आफ्नो कब्जामा लिएपछि निहत्था नीलकुमारलाई उनीहरूले मारिदिए र उहाँको हत्या गर्यो। उहाँको हत्या भएको 5 वर्ष पुगेको छ आज र छैठौँ वर्षमा उहाँको दिवंगत जीवन या शहादतको जीवन अगाडि बढेको छ। र यो सन्दर्भमा आज हामी यो कार्यक्रममा छौँ। यो हाम्रो छोटो र संक्षिप्त कार्यक्रम नै हो। मैले प्रसङ्ग यहाँलाई किन उल्लेख गरेको भने एकीकृत जनक्रान्ति वास्तवमा जनयुद्धको निरन्तर स्वरूपै थियो। किनभने महान जनयुद्धमा हामीले जो सपना देखेका थियौँ, नेपालको तत्कालीन राजतन्त्रात्मक संसदीय व्यवस्थालाई परास्त गरेर नौलो जनवाद हुँदै समाजवादमा अघि बढ्ने जो हामीले सङ्कल्प लिएका थियौँ त्यो पुरा हुन सकेन। त्यसो त त्यसका पछाडि कैयौँ सन्दर्भहरू छन्, कैयौँ विश्लेषणका पाटाहरू छन्, बहसका पक्षहरू पनि भए। त्यही कारण माओवादी पार्टीहरू छिन्नभिन्न हुन पनि पुग्यो र शहीदका अधुरा सपनालाई साकार पार्ने अठोट र सङ्कल्प बोकेर अघि बढेका हामीहरूले शहीदहरूलाई बाटैमा अलपत्र छाडेर सुखभोगको जीवन रोज्न तयार भएनौँ र एकीकृत जनक्रान्तिको बाटो लियौँ। हामी एकीकृत जनक्रान्तिको यात्रामा अहिले पनि यात्रारत छौँ। पछिल्लो पटक अघि एकरात दाइले संक्षिप्तमा चर्चा गर्नुभयो, मुलुकको अवस्था यति दयनीय छ, यति भयावह पनि छ, यति सङ्कटपूर्ण छ, सायद यो तपाईँ हामी कसैले कल्पना गरेका थिएनौँ र हामी कसैको अपेक्षाको विषय पनि होइन। तर मुलुकले नागरिकलाई निरन्तर अप्ठ्यारा बाहेक केही पनि दिएको छैन। राज्य सञ्चालनको तहमा रहेका नेता र पार्टीहरूले नागरिक र जनतालाई अभाव र विपत्ति बाहेक केही पनि दिएको छैन।
हामीले यसको कारणलाई मसिनो गरी खोतल्नु पर्नेछ। कुनै दलहरूप्रतिको आरोपको कुरा होइन, आक्षेपको कुरा पनि होइन, म यहाँ गाली गलोज पनि गर्ने छैन, तर हामीले जे झेलिरहेका छौँ, अहिले मेरो देशले जुन परिस्थितिको सामना गरिरहेको छ, अहिले मेरो देशका नागरिकहरूले जुन असहजताको सामना गरिराख्नु भएको छ, त्यसको कारण के हो? यो चाहिँ हामीले गम्भीरतापूर्वक खोज्नै पर्छ। यसमा पार्टी सम्बद्ध सबै साथीहरू पनि तयार हुनुपर्छ, बौद्धिकहरू पनि तयार हुनुपर्छ, पत्रकारहरू पनि तयार हुनुपर्छ र सबै क्षेत्रका नागरिकहरूले मिहिन पाराले र गम्भीरतापूर्वक बहसहरू कहाँनिर सञ्चालन गर्नु जरुरी छ भने यति ठुल्ठुला सङ्घर्ष र लडाइँको बिचबाट गुज्रेको नेपाल जसले परिवर्तनको सन्निकट आफूलाई उभ्यायो, त्यसको बावजुद आज यो सङ्कटको भुमरीमा देश फस्दैछ किन? आज नागरिकहरूको जीवनमा भयङ्करको सङ्कट मडारिरहेको छ किन? यसको बारेमा हामीले गम्भीरतापूर्वक विचार विमर्श गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यसको समाधान के हुनसक्छ त? अघि एकराज दाइले भन्नुभयो चाहिँ वर्तमानमा हामी जो दृश्य देखिरहेका छौँ, सरकार परिवर्तनका अथवा संविधान संशोधनका चर्चाहरू पनि आइरहेका छन्, के वर्तमानमा नेपाल र नेपालीहरूले झेलेको सङ्कटको समाधान यो हुन सक्छ त? यहाँबाट राष्ट्रले नयाँ गति र नयाँ जीवन पाउन सक्छ? जनताको जीवनमा छाएका सङ्कटहरू वर्तमान राजनीतिक पार्टीहरूले अगाडि बढाएका स्टेपहरूबाट हल हुन सक्छन्? सम्भव छैन। किनभने 30-32 वर्षदेखि देशको बागडोर सम्हालेर बसेका सबै नेता र दलहरू टेस्टेड भइसकेका छन् र उनीहरू असफल भएका छन्। असफल पार्टी, असफल नेता, असफल विचार र असफल दृष्टिकोणले मुलुकलाई सङ्कटबाट मुक्त गर्छु भन्ने कुरा एउटा कथाको कुरा जस्तो मात्रै हो, या मुलुक र नागरिकलाई ढाँट्ने कुरा जस्तो मात्रै हो। यो हुँदैन। यो हाम्रो मात्रै कुरा होइन। अहिले जुन दल सत्ता सञ्चालनमा बसेको, सत्ताको बागडोर सम्हालिरहेको छ या सत्ताको बागडोर सम्हाल्ने तयारीसहित जुन पार्टीहरू उभिएका छन्, त्यही पार्टीका बौद्धिक साथीले यो कुरा भनिराख्नु भएको छ। त्यो पार्टीलाई माया गर्ने उद्योगपतिहरूले यो कुरा भनिराख्नु भएको छ। त्यो पार्टीप्रति आशा राख्ने नागरिक अगुवाहरूले यो कुरा भनिराख्नु भएको छ। यसको अर्थ के हो भने वर्तमानको सङ्कट न सरकार फेरबदलले हुन्छ, वर्तमानको सङ्कट वर्तमान सत्तालाई नेतृत्व गर्नेहरूले न संविधान संशोधन गरेर दिन सक्छन्, न नेपाली जनताको बिचमा उहाँहरूले जो झुटा प्रतिबद्धता र अठोटहरू व्यक्त गर्नुभएको छ त्यहाँबाट नै हुनसक्छ। हुन सक्दैन भन्ने कुरामा सिङ्गो देश एकमत छ। तर दुर्भाग्य फेरि पनि सत्ता उनीहरूकै हातमा छ, सत्ताको बागडोर उनीहरूले नै सम्हालिरहेका छन्। हेर्नुहोस्, पछिल्ला तथ्याङ्कहरू तपाईँ हामीले हेऱ्यौँ भने हामीसँग व्यापार घाटा बढ्या बढै छ। राष्ट्र बैङ्कका पछिल्ला तथ्याङ्क हेर्नुभयो भने नेपालमा हरेक दिन 4 अर्ब रेमिट्यान्स भित्रिन्छ, हरेक दिन। राष्ट्रप्रति अविश्वास या राष्ट्रमा अँध्यारो भविष्य देखेर सन् 2023मा 70-71 हजार नागरिकहरूले नेपाल छाडे, विदेश पलायन भए। पछिल्ला तथ्याङ्कहरू हामीले हेऱ्यौँ भने झन्डै 5 लाख घरहरू मानवविहीन छन् नेपालमा अहिले। उत्पादन हाम्रो घटेको घटेकै छ, व्यापार घाटा बढेको बढेकै छ। यो सबैको कारण के हो त? हाम्रो निष्कर्ष छ अहिलेको दलाल पुँजीवादी प्रणाली नै यी सबै सङ्कटका कारणहरू हुन्। यदि नेपालका सबै राजनीतिक पार्टीहरू, त्यसमा पनि मूलत कम्युनिस्टहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू, कम्युनिस्ट फिलोसोफीलाई स्वीकार गर्नेहरू या राष्ट्र र जनताप्रति हामी कम्युनिस्ट आइडियोलोजीबाट सेवा गर्न तयार छौँ भन्नेहरूले नयाँ ढङ्गले सोच्नै पर्छ। त्यसमा मूलत माओवादीहरू गम्भीर बन्नुपर्नेछ। किनभने नेपालमा चलेका सबै क्रान्तिहरूमा सबैभन्दा लामो अवधिको सबैभन्दा ठुलो बलिदान गरेको क्रान्ति माओवादी क्रान्ति हो। आज माओवादी पार्टीहरू छिन्न भिन्न छन्, यो कुरा सही हो, तर यो कुरा पनि एक दिन सही हुनेछ कि सबै माओवादीहरू एक ठाउँमा आउनेछन्। नेपाली जनताको चाहना यो हो, नेपालको माटोको माग यो हो। माओवादीहरूले जब आफूलाई एकै ठाउँमा उभ्याएर आफ्ना कदमहरू अगाडि बढाउँछन्, मलाई लाग्छ हामी देशलाई उलटपुलट गर्न सक्छौँ, देशलाई हामी नयाँ ढङ्गले नेतृत्व लिन सक्छौँ र नयाँ जीवन जनता र राष्ट्रलाई दिन सक्छौँ। यो सम्भावना छ। त्यसैले हाम्रो सामुन्ने निराशा मात्रै छैन, अँध्यारो मात्रै छैन, हाम्रो सामुन्ने विपत्ति र सङ्कटहरू मात्रै छैनन्, छन्। अहिले हामी त्यसको शिकार बनेका छौँ, यो कुरा सत्य हो वर्तमानमा। तर यो कुरा पनि त्यत्तिकै सत्य साबित हुनेछ कि यी सबै अँध्यारा बादलहरूलाई हामी एक दिन पन्छ्याउनेछौँ, यी सबै सङ्कटहरूबाट राष्ट्र र जनतालाई हामी एक दिन मुक्त गर्न सक्नेछौँ र मुलुकलाई नयाँ भविष्य र नागरिकहरूलाई नयाँ उज्यालो जीवन दिन सक्नेछौँ। नीलकुमारहरूले त्यसको निम्ति आफूलाई बलिदान गर्नुभएको। जनयुद्धका शहीदहरूका कुरा गर्नुहोस् या एक एकै जनक्रान्तिका शहीदहरूको कुरा गर्नुहोस्, ती सबै शहीदहरूको बलिदानको एउटै लक्ष्य थियो, जनतालाई उज्यालो जीवन दिने, जनतालाई समृद्ध जीवन दिने, जनताको हराभरा जीवन निर्माण गर्ने र एउटा यस्तो राष्ट्र, यस्तो मुलुक जो आज संसारमा भिखमङ्गा र गुलाम जन्माउने देशको रूपमा होइन, गर्वले शिर ठाडो पारेर ढक्क छाती फुलाएर म नेपाली हुँ भन्न सक्ने एउटा स्वाभिमान समृद्ध एउटा सशक्त मुलुक, त्यो सपनाको निम्ति, त्यो आदर्शको निम्ति, त्यो लक्ष्यको निम्ति नीलकुमारहरू बलिदान हुनुभएको। आज नीलकुमारका सपनाहरू शहीद साकार भएका छैनन्, न कुमारका सपनाहरू साकार भएका छन्, न निरन्तर या न प्रज्वलका सपनाहरू या न जनयुद्धका महान शहीदका सपनाहरू नै साकार भए। त्यसकारण आज देशले अँध्यारो झेल्न परेको छ। शहीदहरूको बलिदान जेका निम्ति थियो, शहीदहरूले जे उद्देश्य र सपनाको निम्ति आफूलाई समर्पित गरेका थिए, उनका सपनाहरू अधुरा छन्। त्यसकारण मुलुक सङ्कटमा छ। शहीदहरूका बलिदान जेका निम्ति भएका थिए त्यो साकार भएनन्, हुन सकेका छैनन्। त्यसकारण आज नागरिकको जीवनमा सङ्कट छ। जब हामी शहीदका सपनाहरूलाई साकार बनाइ छाड्नेछौँ र एक दिन त्यो सफल बनी छाड्नेछ, त्यो दिन हाम्रो जीवनबाट अँध्याराहरू हट्नेछ, राष्ट्रको जीवनबाट अप्ठ्याराहरू मेटिनेछन् र एउटा नयाँ मुलुक, एउटा समृद्ध मुलुक, एउटा समृद्ध जनता नेपाली विशेषताको समाजवादमा नेपालमा जन्मिनेछ। र अबको यात्रा, अघि एकराज दाइले साङ्केतिक रूपमा भन्नुभयो, अबको यात्रा नेपालमा समाजवादको निम्ति तयार हुने सबै शक्तिहरू एक ठाउँमा जुट्ने हो। अबको यात्रा नेपालका महावादीहरू सबै एक ठाउँमा जुट्ने हो र अबको यात्रा नेपालका देशभक्तहरू, नेपालका सच्चा लोकतन्त्रवादीहरू अनि नेपालका सच्चा कम्युनिस्टहरू जो मुलुक र जनताको निम्ति हामी समर्पित छौँ भन्नुहुन्छ, सबै एक ठाउँमा जुट्ने हो भने आजको सङ्कटबाट मुलुकलाई मुक्त गर्न सकिन्छ, आजको अप्ठ्यारो जीवनबाट नागरिकहरूलाई छुटाउन सकिन्छ र एउटा उज्यालो भविष्य र जीवन बोकेको राष्ट्र र जनताको जीवन निर्माण गर्न सकिन्छ। यसको निम्ति नीलकुमारहरूको बलिदानले हामीलाई सदैव मार्ग निर्देश गरिरहनेछ। हाम्रा सबै शहीदहरूको बलिदानले हामीलाई सदैव तागत र जाँगर भरिरहनेछ र हामीलाई इमान्दारितापूर्वक आफ्नो गन्तव्य पथमा निरन्तर अगाडि बढ्न प्रेरित गरिरहनेछ। शहीदहरूप्रतिको यही श्रद्धाञ्जली, यही आशा, यही विश्वास र शहीदका अधुरा सपनालाई साकार पार्ने हाम्रो सङ्कल्प, अठोट र प्रतिबद्धताका साथ म आफ्नो संक्षिप्त भनाइ टुङ्ग्याउँछु। अभिवादन।
आजको यो छैटौँ स्मृति दिवस शहीद कमरेड नीलकुमार राईको यो कार्यक्रममा शहीद परिवार हाम्रो इन्द्रकला राईजी, अन्य शहीद परिवार हुनुहुन्छ हाम्रो लक्ष्मी पौडेलजी हुनुहुन्छ, हाम्रो कुमारजीको दिदी, निरन्तरजीको म्याडम हुनुहुन्छ, त्यस्तै गरी प्रज्वलजीको बहिनीहरू हुनुहुन्छ, कलसा लगायतका बहिनीहरू हुनुहुन्छ, मनिषा र सबै म शहीद परिवारहरू, घाइते एकीकृत जनक्रान्तिकै मौकामा घाइते भएका हाम्रो सुरेनजी हुनुहुन्छ, जनयुद्धका घाइते हुनुहुन्छ हाम्रो माइला लामा स्वयं नै जनयुद्धको क्रममा घाइते हुनुभएका नेतृत्व हो। र आज यो कार्यक्रम नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको यो कार्यक्रम हो। मृत्यु त वास्तवमा हुन्छ नै। मैले यहाँ हाम्रो वरिष्ठ लेखक, विश्लेषक, चिन्तक, जनयुद्धको हाम्रो सहयात्री, अत्यन्त मेरो अनन्य मित्र दाई हाम्रो नरञ्जन पिटरजी, उहाँले अलि अगाडि बस्न मन पराउनुहुन्न, अलि पछाडि पछाडि बस्न चाहनुहुन्छ, तर पछाडि बसे पनि उहाँलाई सधैँ हामी अगाडि देख्छौँ। त्यसकारण उहाँ पनि यहाँ सबभन्दा अगाडि आएर बस्नु भएको छ, नरञ्जन पिटरजी। मृत्यु त वास्तवमा सबै आउँछ। सामान्य किसिमको मृत्यु भएपछि अब सोह्र श्राद्ध आउँदैछ सायद। सबै मृत्युहरूमा नेपाली हिन्दू परम्परा अनुसार सोह्र श्राद्धमा पिण्डदान गरिन्छ। दिदी बहिनी घर परिवारका मान्छेहरू आफन्त बोलाइन्छ, त्यसमा सीमित हुन्छ। तर देशको लागि, समाजको लागि, राष्ट्रको लागि आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षालाई नहेर्ने मृत्युहरू ती शहीद हुन्। ती शासकका अगाडि डर्दैनन्, ती राज्यका अगाडि घुँडा टेक्दैनन्, त्यसैले ती महान भए र शहीद भए। ती शहीदकै पङ्क्तिमा यी नीलकुमार राई लगायतका शहीदहरू हुनुहुन्छ। हामी यहाँ कसैलाई पिण्डदान गर्दैनौँ, हामी यहाँ स्वस्ति र शान्ति गरेर ब्राह्मण मन्त्रोच्चारण पनि गर्दैनौँ। हामी यहाँ ती महान शहीदहरूलाई सम्झिन्छौँ, प्रतिबद्ध गर्छौँ। वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ र दलालहरूको कब्जामा छ भन्छौँ हामी।
हामीले जति दुःख गरे पनि हाम्रो जीवनस्तर तल र निश्चित चाहिने के भनेदेखि मुठीभरका केही दलालहरूको हातमा राज्यको सम्पत्ति, स्रोत साधन, गरिब र धनीको बीचको यो खाडल, त्यसैका लागि थुप्रै व्यक्तिहरू राज्यको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा लड्दा लड्दै शहीद हुनुभएको छ। उहाँलाई हामी आज सम्झिरहेका छौँ, स्मरण गरिरहेका छौँ। यो महानतम हो। अहिले दिनदिनै सुन्दाखेरि, आज बिहान पनि मैले सुनिराखेँ, यो माओवादी जनयुद्ध भन्न पनि डराउने र माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियाका विषयहरूलाई निम्ट्यान गर्नुपर्छ, सुल्झाउनुपर्छ भन्ने नाममा अहिले माओवादी हत्यारा थियो र माओवादी जनयुद्ध हत्याको एउटा श्रृङ्खला थियो भन्ने किसिमका भाष्यहरू, भन्ने किसिमका कुराहरूलाई अर्थ्याइँदैछ। वास्तवमा यो एकदम डरलाग्दो स्थिति हो। वास्तवमा माओवादी कुनै जनयुद्ध हारेर आएको स्थिति थिएन, हालाकि जितेको स्थिति पनि थिएन, एउटा सम्झौतामा थियो। त्यो सम्झौताको कुरालाई बिर्सेर यतिखेर शान्ति प्रक्रियाका विषयवस्तुलाई नटुङ्गेर जुन ढङ्गले माओवादी जनयुद्ध आपराधिक परिघटना थियो भन्दै आइएको छ र जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा सरकारले वास्तवमा घोषणा गरेको स्थितिमा त्यसलाई फेरि यो जनयुद्ध युद्ध नै होइन, यो त हत्या युद्ध हो, हत्या हो यो भन्ने ढङ्गले मुद्दा मामिला गरेर त्यसलाई उल्ट्याइएर अहिले फेरि मुद्दाको रोहमा अगाडि बढाइएको छ। वास्तवमा यो दुःखदायी कुरा हो। फेरि देशमा अशान्तिको वातावरण, फेरि देशमा एउटा फेरि ल्याउने कुराहरू एकातिर स्वयं त्यस बेलाको राज्य पक्षबाट भइरहेको देखिन्छ। अर्कोतिर अझ नेपालमा क्रान्ति सम्पन्न भएको छैन, क्रान्तिका बाँकी कार्यभारहरू हामीले सम्पन्न गर्नुपर्छ भनेर एकीकृत जनक्रान्ति अगाडि बढ्दै गर्दा थुप्रै होनहार योद्धाहरूले शहादत प्राप्त गर्नु पर्यो। केहीलाई सरकारले घोषणा पनि गरेको छ शहीद भनेर, राष्ट्रिय शहीदको रूपमा एकीकृत जनक्रान्तिलाई पनि घोषणा गरेको छ, तर थुप्रै शहीदहरू त्यो घोषणा गर्नबाट वञ्चित छन्। गरिनुपर्छ भन्ने कुरा निरन्तर हामी सबैले आफ्नो कुरा राख्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले पनि यो कुरा निरन्तर उठाउँदै जाओस्। राज्यले ती महान शहीद सबैलाई राज्यले औपचारिक रूपमा घोषणा गरेर शहीदको नामलाई चाहिँ उहाँलाई राज्यको पङ्क्तिमा, शहीदको पङ्क्तिमा राख्नुपर्छ राज्यले भन्ने हामी माग गर्छौँ र त्यो कुरा उठ्नुपर्छ भन्ने लाग्छ। पहिला त थिएन नेपालको कानुनमा। अहिले कानुनमा कस्तो छ भने कसैले मान्छे मार्यो भने, व्यक्तिले व्यक्तिलाई मार्यो भने त्यसलाई क्षतिपूर्ति दिनुपर्छ। पहिला थिएन, पहिला खालि सरकारले जेल हाल्थ्यो, सजाय दिन्थ्यो। अहिले 2075 सालदेखि नेपालमा नयाँ कानुन आएर के बनायो भने यदि कसैले श्रीमान मार्छ भने श्रीमानले कसरी ती श्रीमतीलाई अथवा छोराछोरीलाई पाल्थ्यो, शिक्षा दिन्थ्यो, त्यो सबै जिम्मेवारी जसले मार्यो त्यसले लिनुपर्छ भन्ने अहिले कानुन आएको छ। हेर्नुहोस्, हामी कहाँ त्यस्तो कानुन छ। त्यो कानुन छ भने एकीकृत जनक्रान्तिका जुन शहीदहरू छन्, जस्तो कुमार पौडेल, निरकुमार राई लगायतका, उहाँहरूको मृत्युको जिम्मेवारी राज्यले लिनुपर्ने कि नपर्ने? के मुद्दा चल्नु पर्यो? कुमार पौडेलको हकमा त मुद्दा पनि चलेन भनेर सर्वोच्च अदालतसम्म मुद्दा चल्दैछ, परिवारहरू सब लागि परेका छन्। के मुद्दा चल्नु पर्यो? दोषीको, कसले मारेको त्यसलाई पत्ता लगाएर त्यसलाई क्षतिपूर्ति भराउन लाउनु पर्यो। ठिक छ, शहीद भयो भने भन, केही छैन, हामी लडौँला। होइन भने राज्यले नै आफ्नै मेसिनरी, आफ्नै संयन्त्र लगाएर मान्छे मारेको छ भने शहीद घोषणा गर्नुपर्छ। राज्यले आफ्नो पावर लगाएर युज गरेर र जनताका एजेन्डाहरू बोके बापत मार्ने कुरा शहादत प्राप्त गर्नेहरू हुन्, ती शहीद हुन्। तिनलाई शहीदको मान्यता दिनुपर्छ र तिनको परिवारको गार्जियनसिप राज्यले लिनुपर्छ। र त्यो राज्यले गार्जियनसिप नलिँदैको अवस्थामा आज पार्टीले गार्जियनसिप लिनुपर्छ। ती शहीदका परिवारहरूको गार्जियनसिप पार्टीले लिनुपर्छ, सङ्गठनले लिनुपर्छ। किनभने सङ्गठनको योग्य एजेन्डा बोके बापत ती महान शहीदहरू शहीद हुनु परेको हो। त्यसकारण त्यसको राज्यले त लिनु नै पर्छ अन्तत। तर राज्यले लिनको लागि राज्यलाई घुँडा टेकाउने, मान्य गराउने भनेको सङ्गठनले हो, सङ्गठन भनेको पार्टी हो। त्यसले नलिँदासम्म ती शहीदका परिवारहरूको जिम्मेवारी, तिनको चाहिँ के भनेदेखि अभिभावकत्व पार्टीले लिनुपर्छ भन्ने पनि हामी सबैको माग हुनुपर्छ। हामी सबैले त्यो भन्नुपर्छ। र पार्टीले लिएको पनि छ, नलिएको भए सायद आयो नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको यो कार्यक्रम हुन्न थियो होला। त्यसकारण यी हाम्रा निधि हुन्, यी हाम्रा सम्पत्ति हुन्, यी हाम्रा सम्मान हुन् भनेर नै पार्टीले यस्ता कार्यक्रम गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको राजनीति यस्तो अप्ठ्यारो पर्यो, साँच्चीकै एकीकृत जनक्रान्ति वा अरू कुनै किसिमका क्रान्ति जो मार्क्सवाद, लेनिनवाद र माओवादको आलोकमा आधारित हुने जति पनि क्रान्तिहरू छन्, त्यो क्रान्ति हुँदै गर्दा वा एउटा खालको स्थिति अहिले सिर्जना हुँदै गर्दा नेपालमा एउटा अनौठोको राजनीतिक परिस्थिति आयो। संविधान लेखियो, संविधानमा यति धेरै लेखिएको छ कि प्रधानमन्त्रीको चुनाव गर्दाखेरि पनि यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, पहिलोचोटि बहुमत पुर्याउन सकेन भनेपछि नसक्नेलाई ठुलो दल कुन छ त्यसलाई बनाउनुपर्छ राष्ट्रपतिले, त्यस बेला सकेन भने दुई वा त्योभन्दा बढी दलहरू मिलेर बनाऊ भन्नुपर्छ र त्यसलाई बनाउनुपर्छ राष्ट्रपतिले। त्यसपछि भएन भने ठुलो दल जुन छ त्यसलाई बनाउनु, त्यसको नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ। त्यसपछि पनि भएन भने जो सदस्य हुन्छ त्यसले म पुर्याउँछु नि बहुमत भन्न कोही त्यसलाई पुर्याउनुपर्छ भनेर प्रत्येक कुरा लेखेको छ। तर त्यो काम लागेन नि, बेइमानीको अगाडि लेखेर केही काम लाग्दैन। संविधान त लेख्ने देखाउने दाँत मात्रै हो, त्यस्तो किन लेख्नु परेको? त्यो नलेखेर त्यही बेला संविधानमा यी अहिले भएका तिनटै चारवटै नेताहरू त त्यही संविधान बनाउने ठाउँमा थिए, किन नलेखेका त्यही व्यक्तिको नाउँ? फलानु व्यक्ति प्रधानमन्त्री पछि फलानु व्यक्तिलाई बनाउनुपर्छ भनेर खुरुक्क लेखिदिए भए यो समस्या आउँदैन थियो नि, लेख्नु पर्थ्यो नि त्यो। फलानु पार्टीको फलानु नेता फलानु भएन भने त्यसको श्रीमती फलानु पनि प्रधानमन्त्री हुन योग्य छ भने त्यही संविधान लेखिदिए भइहाल्थ्यो। त्यो नभएपछि श्रीमती छैनन् भने छोरीलाई पनि बनाउन हुन्छ भनेर लेखिदिए हुन्थ्यो। छोरी नभए मित छोरालाई भन्ने हुन्थ्यो नि, कहाँ कहाँ के के लेख्या हुन्छ नि कता, मित छोरा मित छोरा नभए बगाइदिनु भन्ने हुन्थ्यो नि। त्यस्तै मित छोरासम्मलाई पनि राखिदिए भए हुन्थ्यो नि त। किन यस्तो संविधान बनाउनु पर्यो? किनभने विश्वास भयो। संविधान लागू गर्ने, संविधान चलाउने मान्छेहरूको अविश्वासको प्रतिफल हो यो। अविश्वासको जस्तो सुकै लेखेर पनि हुँदैन। यदि मान्नुहोस् त्यो बेला संविधान बनाउँदाखेरि फलानु नाउँ गरेको मान्छे भनेर लेखेका भए पनि सबाट उठ्ने त्यो मात्रै छ र स भनेको कुन राशि पर्छ होइन? अथवा चाहिँ के भनेदेखि फलानु ससार सुसु सिसी स्वरौ अश्विनी भरुणी कृतिका रोहिणीको पहिलो पाउ फलानु नक्षत्र फलानु ग्रह भनेर नाम हेर्दाखेरि त्यस्तै नाउँको अर्को पनि त आउन सक्थ्यो। अर्थाउने त वकिल छन्, न्यायाधीश छन्, अदालत छँदैछ त, उसले मानेको त मान्नै पर्यो। अदालतले परालको त्यान्द्रोलाई कुश भन्ने मान्नु परेन? केही गर्नुहुन्छ, कुश त कुशै हो, परालको त्यान्द्रो परालको त्यान्द्रो भन्न पाइयो? पराल पनि उस्तै छ, कुश पनि उस्तै छ। पराल पनि जमिनबाटै उब्रिने हो, कुश पनि जमिनबाटै उब्रिने हो। पराल पनि अलि लामो लामो हुन्छ, कुश पनि लामो लामो हुन्छ, के फरक पर्यो? व्याख्या गर्दा हुँदैन? के फरक छ कुश र परालमा, ल भन्नुहोस्। त्यस्तै गरेर फलानु नाउँको मान्छे प्रधानमन्त्री भएर सकेनन् भने त्यसपछि फलानु नाउँको हुनेछन् भन्दाखेरि किन न्यु खोजिन्न? लि लु ले लोबाट आउने नाम त एउटै एउटै राशि त हो, त्यो मेघ राशि हो, अश्विनी नक्षत्र हो। मेघ राशिको अश्विनी नक्षत्रका लेखबहादुर भए पनि भयो, लुनकुमार भए पनि भयो, लेखरत्न भए पनि भयो, अथवा अरू केही भए पनि भयो नि, राशि त एउटै हो। त्यसकारण यस्ता किसिमका वाहियात कुराहरूमा अहिले जुन राज्य सरकार सत्ता अल्झा छ, घिनलाग्दो राजनीति हो यो। यो अत्यन्त घिनौनीपूर्ण राजनीति हो। ल मान्नुहोस्, अहिले तपाईँले सुनिरहनु भएको छ, संविधानको धारा 76(2) के छ, 76मा के छ, 77मा के छ, 1मा के छ, के थाहा? जनतालाई किन थाहा पाउनु पर्यो त्यो 1 र 2 3 4 5 6 7 किन थाहा पाउनु पर्यो? थाहा पाउन आवश्यकै छैन। तर त्यो 2 3 4 भनेर भनिराख्दाखेरि ल 2को आयो अरे, को आउने हो 2को थाहा छैन, फलानु बहादुर आउला। त्यो 2को आए के हुने, 2को ठाउँमा 3को आए के हुने, 3को ठाउँमा 4को आए हुने के? आज जे भइरहेछ त्योभन्दा फरक हुन्छ त 3 आएपछि, त्योभन्दा फरक हुन्छ त 5 आएपछि। आखिर उही त हो। सेतो भयो भने त्यही बिरालो हो, कालो भयो भने त्यही बिरालो हो, टाटे पाङ्रे भयो भने त्यही बिरालो हो। बिरालो त बिरालै हो, त्यसले मुसा मार्छ, दुध चोर्छ त्यसले। आखिर दुध चोर्ने त बिरालै हो त। सेतोले दुध चोर्दैन भन्ने छ र, टाटे पाङ्रेले दुध चोरेर खाँदैन भन्ने छ र? बिरालो त बिरालै हो, बानी त त्यही हो बिरालोको। त्यसकारण यो ढङ्गको जुन खालको राज्यलाई, राज्यको व्यवस्थालाई अट्काउने र एक ठाउँमा राखिराख्ने जुन खालको अहिले राजनीतिक देशमा भइरहेछ, यसका दिनहरू घट्दैछन्। यो मान्नुहोस्, आयुहरू घट्दैछ। यसले आफ्नो आयु आफै घटाउँदैछ, घटाउनु पनि पर्थ्यो। तर आयु घटेर मरिसकेपछि त फेरि अबुताली भन्ने हुन्छ क्या, त्यसको ठाउँमा कोही त अबुतालीमा आउनुपर्छ। अबुताली आउने पनि त्यस्तै भयो भने हुन्छ के? अबुताली ग्रहण गर्नु त अलिक गतिलो हुनु पर्ला नि त, कसले सक्ने हो त्यो अबुताली ग्रहण गर्न?
संसदीय व्यवस्थाको विकल्प दिन्छौँ भन्ने राजनीतिक दलहरू त्यो ढङ्गले अगाडि बढ्ने हो भने मात्रै यो चाहिँ के भनेदेखि विकल्प पुरा हुनसक्छ। त्यसले पनि आफ्नो शक्ति अगाडि बढाउनुपर्छ, त्यसले धेरै विचार सोच विचार गर्न सक्नुपर्छ, आफ्ना संयन्त्रहरू बनाउनुपर्छ, जनताकामा जानुपर्छ, तब मात्रै त्यसको विकल्प हुनसक्छ। नत्र कसरी विकल्प हुन्छ? विकल्प क्रान्तिको नामले र जपनले मात्रै हुँदो रहेछ भन्ने कुरो त जनयुद्धबाट आएको शक्तिले पनि विकल्प पुरा गर्न सकेन नि त। त्यो त हाम्रो अगाडि छ त। त्यत्रो शक्ति थियो, राजाको निरङ्कुश राजतन्त्रलाई फालेर त्यसको विकल्पमा जनताको जनगणतन्त्र, अझ जनताको गणतन्त्र दिन्छौँ भन्ने विकल्प समझदारीमा र शान्ति सम्झौतामा आइसकेपछि लोकतान्त्रिक संसदीय व्यवस्थाको गणतन्त्रमा आयौँ भनेपछि त्यसलाई पनि त सम्हाल्न सकेको देखिएन नि त। संविधानमै लेखिदिएको कुरा कमसेकम गरिदिए भए पनि केही त हुन्थ्यो। के लेखेको छ संविधानमा? तपाईँलाई म भनिदिउँ, शिक्षा निःशुल्क हुन्छ हाई स्कुलसम्म भनेको छ। आज हाम्रा छोराछोरी निःशुल्क पढिरहेछन्। स्वास्थ्य निःशुल्क हुन्छ भनेको छ। किन भन्ने? किन ढाँट्ने? राज्यले ढाँट्ने? अनि निःशुल्क स्वास्थ्य छ। सामान्य किसिमको बिरामी भयो भने पनि हजारौँ धेरै लाखौँ रुपियाँ बुझाउनु पर्छ अहिले स्वास्थ्यका डनहरूलाई। रोजगारीको ग्यारेन्टी छ भन्छ, नभए भत्ता दिन्छु भन्छ, संविधानमा लेखेकै छ त। खै अनि संविधानमा सारा लेख्ने अनि केही नमान्ने भनेपछि कस्तो राजनीतिक व्यवस्था हामीले ल्याएछौँ? कस्तो राजनीतिक व्यवस्था रहेछ यो? यो व्यवस्था धेरै टिक्दैन। तर टिक्दैन भनेर के गर्ने? टिक्दैन भने त्यसको विकल्प के हुनसक्छ? मुखले भनेर त हुँदैन। त्यसकारण अबको यो राज्य व्यवस्थाको विकल्प दिन्छौँ भन्ने राजनीतिक शक्तिहरू, सङ्गठनहरू एक ठाउँमा उभिन जरुरी छ। अब एक ठाउँ उभिनुपर्छ, साझा एजेन्डा बनाएर उभिनुपर्छ। के हो त्यो साझा एजेन्डा? कमसेकम म कुनै राजनीतिक पद्धतिको नाम भनिहाल्ने पक्षमा छैन, त्यस्ता नाम त कति आउँछन् कति आउँछन्, ती शब्द मात्रै केही अर्थ छैन। कमसेकम नेपाली जनताका बीचको जुन खाडल हो, वर्गीय खाडल, गरिबी र धनीको बीचको खाडल, त्यो मिट्ने किसिमको अर्थ र उत्पादनमा राजनीतिक पद्धति जानु पर्यो के त्यो कम दूरी कम हुनु पर्यो। कमसेकम प्रत्येक नेपाली सबै बराबर हुनु पर्यो। जात, जाति, लिङ्ग, उमेर सबैको पहुँच राजनीतिमा हुनु पर्यो। छुवाछुतको अन्त्य हुनु पर्यो। लैङ्गिक विभेद हट्नु पर्यो पूर्ण रूपमा। भयो त, राष्ट्रपति भयो त, लैङ्गिक विभेद हट्यो। प्रधान न्यायाधीश भयो त, लैङ्गिक विभेद हट्यो। कानुन बनाउने निकायका प्रमुख भयो त महिला, लैङ्गिक विभेद हटेको छ अहिले। दिनका दिन बोक्सीको नाममा कति महिलाहरू मारिनु परेको स्थिति छ, कति पीडा छ। काठमाडौँमा हेरेर हुन्छ, देशका विभिन्न दुर्गम ठाउँमा कस्तो किसिमको हालत छ, महिलाहरूको स्थिति के छ, अनि दलित समुदायप्रति गरिने व्यवहार कस्तो छ अहिले पनि देशका थुप्रै ठाउँहरू। कहाँ हटेको छ विभेद? खालि शासन व्यवस्थामा संविधानमा हटेर भयो? त्यसकारण यावत जुन कुराहरू छन् यी कुराहरूलाई अन्त गर्नको लागि यो राजनीतिक पद्धति टिकेन भन्ने कुरा त स्वयं अहिलेका संसदमा, सरकारमा, राजनीतिक पद्धतिमा डोरी समाउनेहरू बसेकाहरूलाई नै फिल गरे र भन्दैछन् हामी संविधान संशोधन गर्दैछौँ। यो पनि बडा खतरनाक खेल हुँदैछ। अहिले संसदमा अहिले भएका राजनीतिक दलहरूले हामी चाहिँ नि संशोधन गर्दैछौँ संविधान भन्ने कुरामा डरलाग्दो स्थिति छ। यो पनि बुझ्दा हुन्छ। यो कुनै सहज ढङ्गले नेपाली जनताको लागि आउने संशोधन होइन। यसले जनयुद्धलाई एक ल्याउँदैछ, जनयुद्धका एजेन्डाहरू पछारिँदैछन्, यो कुरा पनि सही हो। अब समानुपाती यिनको लागि घाँडो भइरहेछ, समावेशी यिनको लागि घाँडो भइरहेछ। हेर्नु होला अब कुन खालको निर्वाचन प्रणाली अपनाउने, यी विषयवस्तुमा गम्भीरताका साथ अब फेरि यिनीहरूले एउटा जालसाजीपूर्ण तरिकाले संविधान संशोधनमा कुरा उठाएको छ। संविधान संशोधन हुँदैन, संविधान त खुरुको जरेदेखि फालेर नयाँ संविधान लेख्नुपर्छ। अब के को संविधान संशोधन? यस्तो संविधान काम लाग्यो? 8 वर्ष त हेरिसक्यौँ त, 8-9 वर्ष, अब कसरी काम लाग्यो यो संविधान? त्यसकारण के भने संशोधन त्यसरी गरेर हुँदैन। यदि संशोधन गर्नै पर्यो भने साँच्चीकै यो देशको अब नयाँ राजनीतिक पद्धतिको लागि अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिको बारेमा सोच्नुपर्छ, भइरहेको भन्दा अग्रगामी राजनीतिक परिवर्तन हुनुपर्छ भन्ने ढङ्गले यदि सोच मिल्यो, समझदारी मिल्यो भने संविधान संशोधन नहुन सक्ने पनि होइन, तर पुरानोतिर फर्केर होइन, पछाडि फर्केर संविधान संशोधन हुन सक्दैन। त्यसकारण यो किसिमको जालसाजपूर्ण तरिकाले पनि अहिले नेपालका राजनीतिक दलहरूका मान्छेहरू अगाडि बढिरहेका छन्। त्यसैले एकातिर टिआरसीलाई लिङ्गिनी गराउने, टिआर जनयुद्धमा पीडा भोग्न बाध्य भएकाहरू, बेपत्ता योद्धाका परिवारहरू, शहीदका परिवारहरू, घाइते अपाङ्गता र तिनका परिवारहरू, बन्दी जीवन र यातना जीवन भोगेका मान्छेहरू, विस्थापितहरूका लागि कहिल्यै पीडाको पक्षमा सोचेनन्। आफूलाई मानवाधिकार भनुन् वा कानुन भनुन्, जे भनुन्, राजनीतिक दल भनुन्, पीडामा कहिल्यै सोचे? जहिले पनि को दोषी छ त्यसलाई कारबाही गर, को दोष, एउटा दोषीलाई कारबाही गर्न बित्तिकै पीडामा मलमपट्टि लाग्न सक्छ? त्यो एउटा पार्ट हो, त्यसलाई ब्याकआउट गर्न हुने त्यो पनि एउटा हो, तर त्यो मात्रै सबै होइन। सबै कुरा त पहिला त जनयुद्धमा त्यत्रो पीडा भोग्न बाध्य भएकाहरू, छोराछोरी गुमाउन बाध्य भएकाहरू, बाबुआमा गुमाउन बाध्य भएका सन्ततिहरूको व्यवस्थापन कसरी गर्ने, त्यसको गार्जियनसिप राज्यले लिने कि नलिने, त्यो महत्त्वपूर्ण कुरा थियो। आज किन राज्य तड्किरहेछ, किन भाग्न खोजिरहेछ यो एजेन्डाबाट, किन गार्जियनसिप लिन सकिराखेका छैन राज्य? हिजोसम्म जनयुद्ध हाँकेको नेतृत्वमा सरकार 3 पटक भइसक्यो, किन गर्न सकेन? र उनको तर्क थियो हामी बहुमतमै छैनौँ, हामीले गरेर केही हुँदैन। त्यो तर्क अब मान्य हुँदैन। यदि बहुमतमा छैनौँ भने सरकारमा जाँदाखेरि यो एजेन्डालाई आफ्नो एजेन्डाको रूपमा राखेर यो फुलफिल हुन्छ भने हामी सरकारमा जान्छौँ वा तिमीलाई सहमति दिन्छौँ, होइन भने दिन्नौँ भनेर यसलाई एजेन्डाको रूपमा किन नराखेको? राख्नु पर्थ्यो नि त। सरकारमा जाँदाखेरि यो एजेन्डा बिर्सेर खुरुखुरु सरकारमा जाने, अनि सरकारमा गइसकेपछि हामी बहुमत छैनौँ, कानुन बनाउनु दिएन भनेर अलाप बिलाप गरेर रोएर कराएर हुँदैन। सम्बद्ध पक्षले यो पनि बुझ्न जरुरी छ। जनयुद्ध हाँक्ने नेतृत्वले यो बुझ्न जरुरी छ। किन जाने? यही विषयलाई किन एजेन्डाको रूपमा अगाडि नरहेको? ल यसलाई नमान्ने भए हामी कसैलाई पनि समर्थन गर्दैन किन नभनेको आजसम्म? त्यसकारण सबै यसका जिम्मेवार छन् भन्ने लाग्छ। त्यसकारण अब जनयुद्धका शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गता, एकीकृत जनक्रान्तिका महान शहीदहरू परिवारहरू एक ठाउँमा उभिन जरुरी छ। अब हामी सबै चाहिने के भनेदेखि राज्यको पहुँच नपुगेकाहरू वर्गीय रूपमा, क्षेत्रीय रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा सब एक ठाउँमा आउनु मात्रै पर्दैन कि यसलाई अझ समृद्ध बनाउनको लागि राष्ट्रिय एजेन्डामा एक ठाउँमा आएर देशमा अब साँच्चीकै जनताको पक्षमा जनताको लागि कुन राजनीतिक पद्धति हुन्छ? ठिक छ, समाजवाद भन्नुहोस्। समाजवाद त कस्ता कस्ता तानाशाहले पनि भन्ने गर्थे, अहिलेका नभन्ने। नेपालमा समाजवाद नभने त उसको केही बिक्री नै हुँदैन, खुद्रा पसलै चल्दैन। समाजवाद त सबैले समाजवाद भन्छन् त। के हो त्यो समाजवाद भने? कस्तो हुन्छ त्यो समाजवाद? त्यसै समाजवाद भनेर हुन्छ? समाजवादका कुन कुन विषयवस्तुमा मिल्ने, कुन कुन विषयमा हाम्रा साझा एजेन्डा र विषयवस्तुहरू हुने, त्यो कुरा तय गरेर मिल्ने, जनताको पक्षमा मिल्ने सबैहरू एक ठाउँमा आउन जरुरी छ। एउटा मोर्चा बनाएर हुन्छ, अगाडि बढेर हुन्छ। अब बिछट्टिएर एक्ला एक्लै गरेर अगाडि बढ्ने स्थिति छैन। सबै एक ठाउँमा आउनुपर्छ, शहीदको सम्मान हुनुपर्छ, बेपत्ता योद्धाहरूको सम्मान हुनुपर्छ र घाइते अपाङ्गता यातना भोग्न सबैलाई चाहिने सम्झेर तिनको गार्जियनसिप सम्बन्धित पार्टीले, राज्यले ग्रहण गर्दै अगाडि बढ्नुपर्छ। र अब देशको स्थिति बडा अप्ठ्यारो स्थितिमा छ। यो अप्ठ्यारो स्थितिलाई सम्हाल्नको लागि अब राजनीतिक दलहरू जो साझा एजेन्डामा एक ठाउँमा आउँछन्, सबै एक ठाउँमा आएर अब अगाडि बढ्नुको विकल्प पनि छैन। साँच्चै यसरी अगाडि बढियो भने, अग्रगामी राजनीतिको लागि अगाडि बढियो भने अनि निरकुमार राई जस्ता हजारौँ हजार लाखौँ लाख शहीदलाई साँच्चै शहीद भनेको न्याय हुन्छ, नत्र त्यसले अर्थ कुनै दिँदैन। त्यसैले गर्दाखेरि म फेरि पनि निरकुमार राई लगायत थुप्रै शहादत प्राप्त गर्ने शहीदहरूप्रति अन्तमा फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद।
कमरेड निरकुमार राईको छैटौँ स्मृति दिवसमा जुट्नुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य एवं यो कार्यक्रमका प्रमुख अतिथि कमरेड महान शहीद निरकुमार कमरेडको जीवनसाथी, जीवनसङ्गिनी, वरिष्ठ अधिवक्ता, मानवाधिकार कर्मी एकराज भण्डारीज्यू, एकीकृत जनक्रान्तिका सयोद्धा घाइते कमरेड, पत्रकारका केन्द्रीय अध्यक्ष सयोद्धा कमरेड, हाम्रो शहीद परिवारबाट यहाँ कमरेडहरू उपस्थित हुनुभएको छ। निरन्तर कमरेडको जीवन सङ्गिनी कमरेड पूर्णिमा, यहाँ प्रज्वल साईको बहिनीहरू आइपुग्दै हुनुहुन्छ। महान शहीद कुमार पौडेलको आदरणीय दिदी लक्ष्मी दिदी यहाँ उपस्थित हुनुभएको छ र यहाँ हामी सबैका अग्रज आदरणीय दाई पिटर दाई पनि यहाँ पछाडि बसिरहनु भएको छ। पत्रकार साथीहरू र सबै उपस्थित आदरणीय मित्रहरू, यहाँहरू सबैलाई म अभिवादन टक्राउन चाहन्छु। लाल सलाम। अब हाम्रो कार्यक्रम आदरणीय शहीदहरूलाई सम्झिने र शहीदहरूले जुन एउटा मार्गदर्शन हामीलाई गर्नुभएको छ त्यो बाटोमा कम्तीमा हामी बाँचेकाहरूले अविचलित रूपमा आफूलाई प्रस्तुत गर्ने एउटा प्रतिबद्धताको कार्यक्रम पनि हो। यहाँ चर्चा परिचर्चा भयो, निरकुमार कमरेडको हत्या कसरी भयो, कुन परिस्थितिमा भयो, कस्तो खालको राजनीतिक परिवेशमा भयो, सबै विषयमा यहाँ प्रमुख अतिथि लगायत अग्रज मित्रहरू, कमरेडहरू र मानवाधिकार कर्मीहरूले आफ्नो धारणाहरू राखिसक्नु भएको छ। स्वयं निरकुमार राईको जीवन सङ्गिनीले पनि यहाँ एउटा प्रतिबद्धता राखेर जानुभएको छ, तपाईँ हामी सबैले सुनेकै छौँ। मित्रहरू, हामीले नेपालमा जुन खालको राजनीतिक आन्दोलनको उठान गऱ्यौँ त्यो राजनीतिक आन्दोलन के हामीले ठट्टामा, मजाकमा अथवा हामीले हाम्रो आफ्नो अरू केही काम नपाए पछाडि गरेको कुरा हो अथवा नेपाली जनताको जुन एउटा दुःख र राष्ट्रमाथि जुन खालको एउटा आपत्ति आइलागेको थियो त्यसलाई अन्त्य गर्नका लागि हामीले सुरु गरेका थियौँ। हामीले साँच्चै जनयुद्धका महान शहीदहरूलाई न्याय दिलाउनका निमित्त, बेपत्ता योद्धाहरूको सम्मानका निमित्त क्रान्तिबाट रुक्न हुँदैन, क्रान्तिबाट थाक्न हुँदैन भनेर क्रान्तिबाट भागेकाहरूसँग समेत सम्बन्ध विच्छेद गरेर एकीकृत जनक्रान्ति हामीले सुरु गरेको। यो पुरै होस हवासमा गरेको काम हो, यो पुरै सचेततापूर्वक गरेको काम हो, यो बेहोसीमा गरेको काम होइन। त्यस कारणले हामी भन्न चाहन्छौँ हाम्रा शहीदहरूप्रति हामीलाई गौरव छ र उहाँहरूले देखाउनु भएको बाटोमा निरन्तर र अविचल अगाडि बढिरहने हामीले यहाँ प्रतिबद्धता दिवस पनि हो। त्यो निरकुमार राईलाई सम्झने दिवस मात्रै होइन, उहाँको स्मृतिमा गरिएको एउटा सामान्य कार्यक्रम मात्रै होइन, महान शहीदहरूले देखाएको बाटोमा आफूलाई अविचलित भएर अगाडि बढाउने एउटा प्रतिबद्धताको दिवस पनि हो। र अन्त्यमा यहाँ उपस्थित हुनुहुने र आफ्नो भनाइलाई राखेर महत्त्वपूर्ण समय यहाँ समर्पित गर्नुहुने म प्रमुख अतिथि, अतिथि कमरेडहरू, यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। पत्रकार साथीहरू जो यहाँ आउनुभएको छ, तपाईँहरूले सुन्नुभएको छ न्यायपूर्ण आन्दोलनमा मारिएको एउटा निहत्ता सिपाहीको कथा तपाईँहरूले सुन्नुभएको छ। सायद साथीहरूले त्यसलाई राम्रोसँग प्रसारण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु र पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वरिष्ठ अधिवक्ता एकराज भण्डारीज्यू यहाँ आउनुभयो, आदरणीय पिटर दाई यहाँ श्रोताको रूपमा आज उपस्थित हुनुभयो, हाम्रो महान शहीदका आदरणीय परिवारजनहरू यहाँ उपस्थित हुनुभयो, पार्टीका विभिन्न तहका कमरेडहरू उपस्थित हुनुभयो। यहाँहरू सबैप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। र समाज डबली जसले हामीलाई यो ठाउँ उपलब्ध गराएर दिपेन्द्र कमरेड लगायत धनञ्जय कमरेड लगायत अरू सबै यहाँ समाज डबलीका टिमका हाम्रा प्यारा साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने सबैलाई विशेष आभार प्रकट गर्न चाहन्छु। पार्टीका कमरेडहरू, जनविरोधी सङ्गठनका कमरेडहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु र हाम्रा महान शहीदहरूले देखाउनु भएको बाटोमा सबै कमरेडहरू अविचलित र अविराम अगाडि बढौँ। आजको कार्यक्रमको यो सन्देश तपाईँ सबैले आफ्नो मनमा हृदयमा राखेर अगाडि बढौँ। यति कुराहरू म राख्न चाहन्छु र यहाँहरू सबैलाई पुनः धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममै समापन भएको घोषणा गर्छु। धन्यवाद, अभिवादन।
कमरेड निरकुमार राईको छैटौँ स्मृति दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमका अध्यक्ष कमरेड नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य आदरणीय कमरेड प्रमुख अतिथि कमरेड माइला दाई र हाम्रो वरिष्ठ अधिवक्ता मानवाधिकार कर्मी एकराज भण्डारी दाई, निरकुमारजीको जीवन सङ्गिनी कमरेड इन्द्रकलाजी र यसै गरी घाइते योद्धा सुरेन्द्रजी र अन्य शहीद परिवार को तर्फबाट आउनुभएका परिवारजनहरू, पत्रकार साथीहरू र सबै यहाँ सहभागी हुन आउनुभएका युवा साथीहरू, विद्यार्थी साथीहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन छ। यहाँहरू सबैलाई लाल सलाम। पत्रकार साथीहरू, यो मान्छे मानव सभ्यताको विकासको इतिहासमा चाहिँ पछिल्ला केही हजार वर्ष यता जसरी समाजमा एउटा वर्ग सङ्घर्षको सुरुवात भयो, त्यस क्रममा चाहिँ मान्छेले मान्छेलाई गरिरहेको उत्पीडन, अन्याय, अत्याचार, असमानता र विभेदका विरुद्धमा संसारभरि कुनै न कुनै प्रकारले चाहिँ सङ्घर्षहरू हुँदै आएका छन्। न्यायका खातिर लडाइँहरू हुँदै आएका छन् र यस क्रममा यस्ता अनगिन्ती उदाहरणहरूबाट हामी चाहिँ स्पष्ट हुन सक्छौँ। र नेपालको सन्दर्भमा खास गरी यो हाम्रो निरकुमारजीको जसरी हत्या गरियो त्यो वरिपरिको परिवेश हामीले अलिकति विशेष स्मरण गर्न जरुरी छ जस्तो लाग्छ, खास गरी हाम्रो पुस्ताका साथीहरूले। हुन त हामीले चाहिँ फ्रान्सेली क्रान्तिको बारेमा पनि बुझ्नुपर्छ। हामीले चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामदेखि, भारतीय स्वतन्त्रता सङ्ग्रामदेखि, सँगसँगै चिनिया नयाँ जनवादी क्रान्ति, रसियन क्रान्ति, यस्ता अनेक क्रान्तिका चाहिँ सन्दर्भहरूलाई हामीले स्मरण गर्न सकौँला। र हाम्रो पुस्ताको सन्दर्भमा खास गरी नेपालमा चाहिँ यो जनयुद्ध जो थियो त्यसको पनि विशेष सन्दर्भ छँदैछ। र पछिल्लो समयमा खास गरी नेपाल कम्युनिस्ट पार्टीमाथि जो प्रतिबन्धको सन्दर्भ छ, यो अलि बढी हाम्रो पुस्ताले चाहिँ विचार गर्नुपर्ने, यसको सेरोफेरोको बारेमा अलिकति ध्यान दिनुपर्ने विषय हो जस्तो लाग्छ। र यस सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धको जो समय थियो, प्रतिबन्ध राज्यले जसरी लगाएको थियो र त्योभन्दा अगाडि चाहिँ नेपाली जनताले नेपालमा विगत लामो समयदेखि 7 दशकदेखि भनौँ न यहाँको राष्ट्रियताका लागि, यहाँको चाहिँ जनअधिकारका लागि, नागरिकहरूका विभिन्न पेसा व्यवसाय अधिकारका लागि कुनै न कुनै रूपमा लड्दै आएका थिए। तर त्यो नागरिकहरूको जो आकाङ्क्षा थियो, परिवर्तनको आकाङ्क्षा जो थियो, समृद्धिको जो आकाङ्क्षा थियो, शान्तिको जो आकाङ्क्षा थियो, त्यो पुरा भइरहेको थिएन। र त्यो सन्दर्भमा त्यसलाई चाहिँ एउटा पुरा गर्ने, त्यो अभियानलाई, त्यो आकाङ्क्षालाई पुरा गर्नका लागि जनयुद्ध अगाडि बढेको थियो। र त्यो पनि कुनै न कुनै रूपमा एउटा सम्झौतामा टुङ्गिएपछि जे हाम्रो अपेक्षा थियो त्यो पुरा हुन सकेको थिएन। र यसरी अगाडि बढ्दै जाँदाखेरि हामीले के देख्यौँ भने यहाँ चाहिँ जनयुद्धका जुन मूल एजेन्डाहरू थिए, आर्थिक परिवर्तनका जो मुद्दाहरू थिए, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपान्तरणका जो मुद्दाहरू थिए, ती सम्बोधन भएका छैनन् र भएका थिएनन्। त्यस्तो परिस्थितिमा एक थरी मानिसहरूले के गरेका थिए भन्दाखेरि, हो अब नेपालमा राजनीतिक क्रान्ति पुरा भयो, अब चाहिँ देश आर्थिक क्रान्तिमा जानुपर्छ, अब राजनीतिक क्रान्तिको धेरै आवश्यकता छैन भनेर उनीहरूले हामीले संविधान बनाइसक्यौँ, त्यो संविधानमा जनताका सबै अधिकारहरू सुनिश्चित भएका छन्, नागरिकहरूले खोजेको राज्यको परिवर्तनको अपेक्षा पनि हामीले योबाट पुरा गर्न सक्छौँ भनेर उनीहरूले एक प्रकारले त्यो तर्क दिइरहेका थिए। तर फेरि पनि हामीले हेऱ्यौँ संविधान निर्माण भयो र त्यसपछि पनि सरकारहरू बन्ने, भत्किने क्रमहरू निरन्तर भइरह्यो। मुलुकका मुद्दाहरू, जनताका मुद्दाहरू सम्बोधन हुन सकेनन्। देशमा फेरि पनि भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, बाह्य हस्तक्षेप बढ्यो एवं प्रकारले अनेक प्रकारका समस्याहरू थुप्रिँदै गए। त्यस्तो पृष्ठभूमिमा चाहिँ यहाँ चाहिँ के गरियो भन्दाखेरि अब खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले, ओली नेतृत्वको नेकपा एमाले तत्कालीन समयमा होइन, यो देशमा हामीले धेरै पटक सरकार त चलायौँ, सरकारको नेतृत्व त गऱ्यौँ, तर हामीले चाहिँ आफ्नो नीति तथा कार्यक्रम गर्न लागू गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि हामीसँग बहुमत भएन। हामीले यदि बहुमत भइदिएको भए त मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई लागू गर्थ्यौँ। माओवादीले भनेको 21औं शताब्दीको जनवाद, नौलो जनवाद, समाजवादको कार्यक्रम हामी लागू गर्थ्यौँ। त्यसका लागि अब चाहिँ हामी दुई पार्टी मिल्नुपर्छ, त्यो भयो भने बहुमत हुन्छ, बहुमत भयो भने हामीले राज्यलाई व्यापक परिवर्तन गर्न सक्छौँ भनेर उनीहरूले यो तर्क दिएका थिए। र राजनीतिक मतलब उनीहरूको चुनावी एजेन्डा के बनेको थियो भने अब यहाँ चाहिँ समाजवाद र मुलुकमा स्थायित्व र गाउँ गाउँमा सिंहदरबार पुर्याइन्छ भन्ने ढङ्गले उहाँहरूले चुनावको प्रचार अभियान सुरु गर्नुभएको थियो। र यस क्रममा मलाई के स्मरण छ भने खास गरी नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व कमरेड विप्लवले गर्नुभएको थियो, उहाँहरूले चाहिँ यो फेरि पनि सत्ताको सङ्कट यो तरिकाबाट हल हुँदैन भनिराख्नु नै भएको थियो र नेकपाले त्यसलाई बहिष्कारको नीति अथवा त्यसको औचित्य छैन भन्ने ढङ्गले आफूलाई अगाडि प्रस्तुत गरेको थियो। र फेरि पनि माओवादी केन्द्र र एमाले मिलेर चाहिँ 2/3 वरिपरि जनमत प्राप्त भयो। जनताले एकपटक हुन सक्छ नि त, उहाँहरूले विगतमा धेरै पटक मन्त्री प्रधानमन्त्री भएको भए पनि सत्ता सञ्चालन गर्नलाई चाहिने बहुमत नपुगेको भएर साँच्चीकै नगर्न सक्या हो कि भने जस्तो परेको थियो होला। र उहाँहरूले 2/3 बहुमत प्राप्त गर्नुभयो। र खास गरी नेकपाले चाहिँ के भन्यो भन्दाखेरि यो 2/3 बहुमत भएको सरकार बाहिरबाट हेर्दाखेरि निकै शक्तिशाली छ, यसको व्यापक मात्रामा सङ्ख्या पनि छ, जनताको ठुलो चाहिँ भोट यसले प्राप्त गरेको छ, हेर्दाखेरि निकै शक्तिशाली, इतिहासकै शक्तिशाली जस्तो देखिन्छ। तर यसले चाहिँ यसको भित्री जीवन, यसको अन्तर्यमा गएर हेर्ने हो भने इतिहासकै सबैभन्दा कमजोर सरकार हो यो, किनकि यसले अहिलेको सत्ताको संरचनागत कारणले उत्पन्न सङ्कटलाई यसले सम्बोधन गर्न सक्दैन भन्ने कुरा नेकपाको धारणा थियो। हामीले हेर्दै गयौँ र त्यो बढ्दै पनि गयो। मानिसहरूले के ठानेका थिए भने ओली प्रधानमन्त्री भएपछि, कम्युनिस्ट पार्टीको नेतृत्व भएपछि अब देशमा उनीहरूले भन्दै गएका धेरै चिजहरू पुरा हुन्छन्, माओवादीले भन्दै आएका धेरै चिजहरू पुरा हुन्छन्, एक थरी मानिसहरूको त्यो अपेक्षा र झिनो विश्वास पनि थियो। तर हामीले हेर्दै जाँदाखेरि त्यो भएन। देशमा नयाँ नयाँ प्रकारका चाहिँ विकृतिहरू, घटनाक्रमहरू, देशविरोधी कदमहरू, समाज विरोधी कदमहरू बढेर गए। त्यसका विरुद्धमा नेकपाले आफूलाई जहिले पनि खरो रूपमा प्रस्तुत गर्यो, उसले बोलिराख्यो जनताको बिचमा, उसले आफ्नो आवाज जनतालाई सङ्गठित गर्ने र त्यो कतिपय सन्दर्भमा जनपरिचालनलाई जनताको प्रतिरोधको स्तरसम्म पनि नेकपाले आफूलाई अगाडि बढाइराख्यो। यस क्रममा उनीहरूले के गरे भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीलाई समयमै यसलाई सङ्कुचित गर्नुपर्छ, योभन्दा धेरै यसको फैलावट हुन दिनु हुँदैन, त्यसका लागि यसलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर उनीहरूले प्रतिबन्ध लगाउने नीति लिए, होइन। र जुन कुरा उनीहरू आफैले बनाएको संविधान र आफैले बनाएको मूल्य र मान्यताका खिलाफमा थियो। र यस क्रममा फेरि पनि प्रतिरोधहरू अगाडि भइरहे र कमरेड निरकुमार जो एउटा लडाकु हुनुहुन्थ्यो, र त्यो बेला मलाई अलिकति एक दुईवटा स्मरण के छ भने यहाँ चाहिँ हाम्रो कुमार पौडेलको कुरा चाहिँ अरू शहीद साथीहरू हुनुहुन्छ, धेरै साथीहरूलाई हामीले चिन्छौँ। यो प्रतिबन्ध लाग्नुभन्दा अलिकति अगाडि चितवनमा हाम्रो एउटा केन्द्रीय प्रोग्राम भएको थियो र देशभरिबाट हामीले रिपोर्टिङ गरेका थियौँ। सम्भवतः त्यो प्रतिबन्धको पूर्व सन्ध्याको एउटा अन्तिम कार्यक्रम थियो। त्यहाँ चाहिँ सर्लाहीबाट कमरेड हाम्रो चाहिँ कुमारजीले त्यो जिल्लाका गतिविधिहरूको बारेमा त्यहाँ ब्रिफिङ गर्नुभएको थियो र मैले अछामको मतलब पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर आफ्ना कुराकानी राखेको थिएँ। र त्यसपछि कमरेड कुमारजीसँग पनि दोस्रो पटक भेट हुन पाएन। र यसै गरी हामीले सनराइज कमरेड हुनुहुन्छ, होइन, प्रज्वल भाइहरू हुनुहुन्छ, यस्ता अनेक साथीहरू यो प्रतिबन्धको क्रममा गुमायौँ। र कमरेड निरकुमारको एउटा त्यो बेला चाहिँ म आफै पनि कुनै न कुनै रूपमा चाहिँ आन्दोलनकै वरिपरि रहँदै गर्दाखेरि उहाँले चाहिँ एउटा प्रतिरोध गरेर दुश्मनसँग, तत्कालीन चाहिँ राज्यको दमनकारी प्रवृत्तिसँग उहाँले मुकाबिला गर्नुभयो। त्यसलाई आत्मसमर्पण गरेर होइन, प्रतिरोध गरेर आफ्नो श्रेष्ठता साबित गर्नुभयो। यद्यपि सरकारले त्यो बेला चाहिँ नेपाललाई फेरि पनि विप्लव नेतृत्वको पार्टीले केही पनि गर्न नसकोस्, केही गरिहालेछ भने पनि यसलाई चाहिँ अलिकति गृहयुद्धको दिशातिर धकेलेर सङ्कटको भुमरीतिर लैजाने उसको प्रयत्न थियो। त्यो कुरा तत्कालीन पार्टीको नेतृत्व, पार्टीका नेता कार्यकर्ताहरूको एउटा विवेकसम्मत प्रयत्नले उनीहरूले चाहेको दिशामा यसलाई मोड्न सकेन र यसरी हामी यहाँ आइपुगेका छौँ। यस सन्दर्भमा आज उहाँको चाहिँ स्मरण गर्नु, उहाँको सपनालाई पक्रेर इमान्दारितापूर्वक अगाडि बढ्नु र उहाँहरू जो शहीदहरू हुनुहुन्छ, निरकुमार लगायतका शहीद साथीहरू जो हुनुहुन्छ, उहाँहरूले बोकेको सपनालाई पुरा गर्न प्रतिबद्धता व्यक्त गर्नु आज हामी सबैको कर्तव्य हो। र यसका निम्ति आज जुन यो कार्यक्रमको आयोजना गरिएको छ र यसमा मलाई यहाँ चाहिँ आफ्नो विचार राख्ने अवसर आयोजकले प्रदान गर्नुभएको छ, यसका लागि उहाँहरूलाई धन्यवाद दिँदै शहीदहरूप्रति उच्च सम्मान र श्रद्धासुमन व्यक्त गर्छु। धन्यवाद।
सर्वप्रथम 10 वर्षे महान जनयुद्ध र त्यस अगाडि भएका विभिन्न युद्ध र क्रान्तिमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरू र यो हाम्रो पछिल्लो चरण एकीकृत जनक्रान्तिमा उच्च शहादत प्राप्त गर्नुहुने निरकुमार राई र त्यसमा चाहिँ घाइते हुनुभएका कमरेडहरूलाई सम्झना गर्दै महान शहीद निरकुमार राई प्रति उच्च सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस महान शहीद कमरेड निरकुमार राईको छैठौँ स्मृति दिवसका कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका सञ्चालक कमरेड र हाम्रो पार्टीका वरिष्ठ अधिवक्ता कमरेड र हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य एवं काठमाडौँ जिल्ला इन्चार्ज कमरेड निरकुमार राई महान शहीदका जीवन सङ्गिनी र हाम्रो अतिथि यस पत्रकार मित्र लगायत यहाँ उपस्थित तपाईँ आज यस निरकुमार राईको छैठौँ स्मृति दिवस सम्पन्न गर्नको लागि उपस्थित सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। यो क्रान्तिको दौरान यो जुन 71 सालको पार्टी पुनर्गठनपछि एकीकृत जनक्रान्तिको संश्लेषित गरिसकेपछि नेपालमा अधुरो रहेको क्रान्तिलाई सम्पन्न गर्नको लागि एकीकृत जनक्रान्ति मार्फत चाहिँ अगाडि बढ्ने हाम्रो जुन उद्देश्य र हाम्रो महान एउटा कार्यदिशा, त्यसलाई अगाल्दै हामी अगाडि बढ्दै गर्दा त्यो अवधिमा हामीले एउटा सरकारलाई, यो दलाल सरकार, यो प्रतिक्रियावादी सरकारलाई एउटा न्यायिक जनताको मुद्दा उठाएर हामी अगाडि बढ्दै थियौँ र त्यस क्रममा हामीले एनसेल जस्तो बहुराष्ट्रिय कम्पनीलाई राज्यलाई तिर्नुपर्ने कर तिर, जसले 72 अर्ब कर तिरेको थिएन, त्यसलाई तिर भनेर चाहिँ हामीले पार्टीबाट दबाब दिने कार्य भयो र मानव बेचबिखन गर्ने तस्करीलाई हामीले कारवाही गर्दै हामी अगाडि बढ्दै थियौँ र हामीले यो बिचमा 70को 74को चुनावलाई पनि हामीले बहिष्कार गऱ्यौँ र त्यसमा हामीले एउटा जनताको मुद्दा उठाएर हामी अगाडि बढ्दै गर्दा, न्यायप्रेमी जनताको मुद्दा हामीले उठाउँदै अगाडि बढ्दै गर्दा यहाँको दलाल शासकहरू अत्तालिन पुग्यो र त्यस लगत्तै 2075 साल फागुन 21 गते हाम्रो जनप्रिय पार्टीमाथि प्रतिबन्ध लाग्न पुग्यो र एउटा कम्युनिस्टको खोल ओढेका प्रतिक्रियावादीहरू, दलालहरूले एउटा क्रान्तिकारी कम्युनिस्ट विचारधारा बोकेर अधुरो रहेको क्रान्तिलाई सम्पन्न गर्न अगाडि बढ्दै गरेको पार्टीलाई प्रतिबन्ध लगाइसकेपछि निरन्तर रूपमा हाम्रा शीर्ष नेताहरू र कार्यकर्ता साथीहरू, सहयोद्धा साथीहरूलाई पक्राउ गर्ने, धरपकड गर्ने र कथित मुठभेडको नाममा चाहिँ निहत्ता कार्यकर्तामाथि चाहिँ दमन चलाए। त्यो दमन चलाइसकेपछि हाम्रा चाहिँ कमरेडहरू, हाम्रा सहयोद्धाहरू क्रमशः चाहिँ शहादत, उच्च शहादत प्राप्त गर्दै अगाडि बढ्दै थियो। त्यसै क्रममा 2076 साल जेठ 12 गते काठमाडौँमा एउटा अप्रत्याशित घटना घट्न पुग्यो, जसमा हाम्रो 5 जना शहीद हुन पुग्यो। त्यसमाथि हाम्रा कैयौँ साथीहरू घाइते हुन पुग्यो। त्यसपछि निरन्तर अगाडि बढ्दै गर्दा राज्यको जुन एउटा प्रतिक्रियावादी सत्ताको, दलाल सत्ताको जुन प्रतिबन्धलाई प्रतिरोध गर्दै अगाडि बढ्दै जाँदा हाम्रा महान कमरेड निरकुमार राईलाई 2076 साल असार 25 गतेका दिन, आजकै दिन निहत्ता पक्राउ गरी कथित मुठभेडको नाममा हत्या गर्न पुग्यो। सोही क्रममा हामीले यो प्रतिरोधलाई, राज्यले जुन गरेको दमन चक्रलाई निरन्तर रूपमा हामीले प्रतिरोध गऱ्यौँ। हाम्रो नेता, हाम्रो एकीकृत जनक्रान्तिका महान कमरेड, यसका प्रमुख महासचिव कमरेडले पनि सबैलाई आफ्नो ठाउँबाट उच्च तहबाट चाहिँ प्रतिवाद गर्ने, प्रतिरोध गर्ने जुन निर्देशन थियो त्यो अनुसारले हामीले प्रतिरोध गऱ्यौँ र अगाडि बढ्दै जाँदाखेरि हाम्रा होनहार नेता कमरेडहरूलाई राज्य सत्ताले बेपत्ता बनाउने, धरपकड गर्ने यस्तो कार्यहरू चरम रूपमा अगाडि बढायो। त्यो बढाइसकेपछि हामीले 2 वर्षको प्रतिबन्धलाई फेस गऱ्यौँ, प्रतिरोध गऱ्यौँ र हामीले हाम्रो पार्टीको र दलाल प्रतिक्रियावादीको डबल नेकपा एम नेकपाको पार्टी जो सरकारवादी केपी ओली प्रधानमन्त्री हुँदा 3 बुँदे सहमति भयो र आज हामी यस खुला धरतीमा छौँ र अहिलेको परिस्थिति, अहिलेको परिवेश थोरै फरक परेको छ। थोरै हामी निरन्तर क्रान्तिमा छौँ। पार्टीले दिएको नीति निर्देशनमा हामी अगाडि प्रतिबद्ध तरिकाले अगाडि बढिरहेका छौँ र जबसम्म देशमा वर्ग विभेद रहन्छ त्यो बेलासम्म निरन्तर क्रान्ति जारी रहन्छ र क्रान्तिको लागि हामी आफ्ना ठाउँबाट प्रतिबद्ध छौँ र म पनि प्रतिबद्धता जाहेर गर्दछु। आज यो देशमा हामीले भन्नुपर्दा कम्युनिस्टले जति अरू कसैले रगत बगाएको छैन। कम्युनिस्टले जति यो धरतीलाई आफ्नो रगतले सिँचेको अरूले कसैले सिँचेको छैन। फेरि पनि देशमा प्रतिक्रियावादी दलालहरूकै जगजगी छ। यो किन भइरहेछ? आज 10 वर्ष महान जनयुद्ध, त्यसका विभिन्न कालखण्ड भएका क्रान्तिमा सहभागी बन्ने इमान्दार कार्यकर्ताहरू, आज सहयोगी कमरेडहरू आज खाडीको मुलुकमा, खाडी मुलुकमा, भारतको गल्ली गल्लीमा भौतारिरहेको अवस्था छ र यहाँका सीमित दलाल शासकहरूले देशमा बर्मलुट गरिरहेको अवस्था छ। यसको भण्डाफोर, यसको अन्त्य नगरिकन नेपालको समृद्धि असम्भव छ। त्यो असम्भवलाई सम्भव बनाउनको लागि तपाईँ हाम्रो अझै पनि योगदान बाँकी नै छ। निरन्तर रूपमा क्रान्तिमा सहभागिता हाम्रो रहनुपर्छ र बाँकी रहेको अधुरो काम जो हाम्रो महान शहीदले छोडेर गएको जुन अभिभारा छ त्यो हामीले पुरा गर्नु छ र त्यसको लागि म आफ्नो ठाउँबाट तपाईँहरू सामु प्रतिबद्धता जाहेर गर्दै आजको यस महान शहीद कमरेड निरकुमार राईको छैटौँ स्मृति दिवस मनाउँदै गर्दा आज हामीले नयाँ एउटा यो जुन देशमा अधुरो रहेको जुन एउटा क्रान्ति छ त्यो क्रान्ति एकीकृत जनक्रान्ति मार्फत हामीले पुरा गर्ने बाचा गरेका छौँ, लक्ष्य लिएका छौँ। त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी निरन्तर खटिरहनेछौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।